ए ल आउन त आएँ, अब बाटामा मन्दिर रहेछ, अब यसो भगवानको दर्शन गरेर जान पर्यो, कतै आँटेको काम अझ राम्रो हुन्छ कि त।
ए भाइ, को तिमी कहाँबाट आएको? किन फुल टिप्या?
म हो, म तिमीलाई किन चाहियो र?
के को लागि फुल टिप्या भाइ?
हजुर भगवानलाई चढाउन नि।
ए पख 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 भाइ पख। अब भाइ कहाँबाट आएको? को हौ तिमी? के नाम हो? के थर हो तिम्रो?
म लीला विश्वकर्मा हो। के भयो र?
जातना भात त्यसै विश्वकर्मा भएर जता पायो त्यतै मन्दिरमा छिर्दै हिँड्न पाइन्छ?
विश्वकर्मा भएर अनि हामी विश्वकर्माको पूजा गर्न नपाउने, यो कहाँको नियम हो?
मन्दिर छोइन्छ के दलितले छुन आउन्न?
के हो दलित भनेको? सबै भगवानका सृष्टि हुन्, सबै ब्रह्माजीका सन्तान हुन्। कसरी भयो साना र ठुला? यी पाखण्डी शोषक राजा महाराजा भनाउँदाहरूले बसालेको नियम हो, बुझ्नुभयो? अब हामी पनि सचेत भएका छौँ, चुप लागेर बस्दैनौँ। छैन, अब त्यो पुरानो जमाना छैन। अब यो रूढिवादी परम्पराहरूलाई चाहिँ ल्याएर जसले मानिसले मानिसलाई दबाउँछ ती दबाउनेहरूलाई नै अब कारवाही हुन्छ। अब म तिमीलाई नै कारवाही गर्छु, मानहानिको मुद्दा लगाएर अब तिमीलाई नै जेल पठाउँछु।
तपाईँले भनेको कुरो मैले बुझेँ, मैले पनि नबुझेको रहेछु। अब आइन्दा चाहिँ सबैले पुज्न पाउँछ भनेर मैले पनि सबैलाई सिकाउँछु र यो सबैको लागि मन्दिरको ढोका खुला गरिदिन्छु बाबु। अब अहिलेलाई यति गरौँ, नबुझेको कुरा भएर अप्ठ्यारो पर्यो।
ल ठिकै छ, तपाईँले आफैले आफ्नो गल्ती स्वीकार गर्नुभयो। हामी सबै ब्रह्माका सन्तान हौँ, तपाईँले यो कुरो अहिले आएर बुझ्नुभयो होइन? अब कसैलाई पनि त्यस्तो भेदभाव नगर्नु होला। अहिलेलाई म यो फुल चढाएर जान्छु, ठिकै छ, हस्।